वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले वातावरणलाई प्रदुषित हुन नदिन इन्धनको गुणस्तर सुधार र औधोगीक प्रदुषण नियन्त्रणमा जोड दिएको बताउनु भएको छ। राष्ट्रिय मानव अधिकार आयोगले बिहिबार काठमाडौँमा आयोजना गरेको वातावरणीय मानव अधिकार रक्षकको दोस्रो सम्मेलन उद्घाटन गर्दै मन्त्री ठकुरीले वायु प्रदूषण मापन यन्त्रद्वारा तथ्याङ्क संकलन गरी वातावरणलाई प्रदूषण हुन नदिन इन्धनको गुणस्तर सुधार, औधोगीक प्रदूषण नियन्त्रणको योजना बनाइएको बताउनु भएको हो। काठमाडौँ उपत्यकाका लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजना कार्यान्वयनका लागि विभिन्न निकायको समन्वयन आवश्यक रहेको उहाँले बताउनुभयो। मन्त्री ठकुरीले वायु गुणस्तर व्यवस्थापनका लागि भएका प्रयासहरूलाई स्थायी र दिगो बनाउनका लागि अझै धेरै कदमहरू चाल्न आवश्यक रहेको धारणा राख्नुभयो। वायु प्रदूषणका स्रोत पहिचान गरी त्यसको नियन्त्रणमा कडा निगरानी राख्न आवश्यक रहेको उहाँको भनाइ छ।
वातावरण विभागले वायु प्रदूषण मापन केन्द्रहरूको स्थापना र निरन्तर वायु गुणस्तर सम्बन्धी तथ्याङ्कहरू सङ्कलन गर्नुका साथै यहाँका विश्वविद्यालयहरूको र यस विषयमा अध्ययन र अनुसन्धानमा पुर्याएको योगदान पनि महत्त्वपूर्ण देखिन्छ। सरकारले सार्वजनिक वातावरणलाई प्रभावकारी बनाउँदै इन्धनको गुणस्तर सुधार र औधोगीक प्रदूषण नियन्त्रणमा सहयोग पुग्ने तवरले कदम चाल्ने योजनाहरू अगाडि बढाइरहेको छ। हालै काठमाडौँ उपत्यकाका लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076 कार्यान्वयनको समन्वय गर्न र नीतिगत विषयमा निर्देशन दिन तथा वन तथा वातावरण मन्त्रालय अन्तर्गत जिम्मेवारी रहेको सन्दर्भमा हामीले छिट्टै नै कार्ययोजना कार्यान्वयनमा विभिन्न निकायहरू बीचको समन्वयको अवस्था र हालसम्म भएको उपलब्धिहरूलाई का बारेमा जानकारी लिन छलफल आयोजना गर्न गइरहेका छौँ। तर यी सबै प्रयासहरूको परिणाम स्थायी र प्रभावकारी बन्नका लागि अझै थुप्रै कदमहरू चाल्न पर्ने अवस्था देखिन्छ। पहिलो कुरा, हामीलाई वायु प्रदूषणको स्रोत पहिचान गरी त्यसको नियन्त्रणमा कडा निगरानी राख्न आवश्यक छ। विशेष गरी मोटर गाडीहरूको सङ्ख्या र इन्धनको गुणस्तरलाई नियमन गर्नुपर्नेछ। सहरी साधनको उत्सर्जन मापदण्ड कार्यान्वयन गर्ने र विद्युतीय तथा सार्वजनिक साधनको यातायातको सञ्चालन विस्तार गर्न आवश्यक छ। यसका साथै हरित क्षेत्रको विकास र वृक्षारोपण अभियानलाई तीव्र पार्नुपर्नेछ र जसले हामी हाम्रा सहरहरूमा हरियाली बनाउन र वायु गुणस्तर सुधार्न मद्दत पुर्याउनेछ। यी कार्यहरू गर्नका लागि जलवायु परिवर्तनको मुख्य कारक रहेको कार्बन उत्सर्जनमा पनि कमी ल्याउनु पर्नेछ र जलवायु परिवर्तनको क्षेत्रमा समेत धेरै योगदान गर्नुपर्नेछ। वातावरण संरक्षणका लागि गरिनुपर्ने कार्यहरू जस्तै जलवायु परिवर्तन र वायु प्रदूषणको असर आजको मात्र नभएर भविष्यका पुस्ताका लागि पनि महत्त्वपूर्ण छ। त्यसैले हामीले आजैदेखि यस विषयमा गम्भीर कदम चाल्नुपर्ने अवस्था, जसले हाम्रो पर्यावरण र जनस्वास्थ्यलाई दीर्घकालीन रूपमा बचाउन।
मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले नागरिकको स्वच्छ स्वास्थ्य र सुरक्षा वातावरण अधिकारका लागि संवैधानिक दायित्व बमोजिम क्रियाशील रहेको जानकारी दिनुभयो।